गगन थापा जस्ता त कामै छैन। गगन थापाको कारणले देश यो अवस्थामा पुगेको हो। उहाँले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई उहाँले न्याय पाउनुहुन्छ कि भनेर हामी लडिरहेका छौँ। हिजो 20 लाख हस्ताक्षर भइसक्यो। पूर्व सैनिक हामी ज्यान दिन मर्न मार्न तयार। तपाईँ घडी काण्ड के के काण्ड, उहाँ त छलिया खलियाडा हो रमेश लेखकज्यू। नैतिकता कारण राजीनामा दिनु पर्दैन थियो। हामी प्रतिकार गर्न तयार छौँ। कृत्य गर्ने यिनै रहेछन्, घडी चोर्ने को रहेछन्, चोर को रहेछन्, लुटेरा को रहेछन्।
जनताले
कुबेरको धनमा रावणको राज्य, रावणको अन्त्य भएको छ। अन्तिम विकल्प पनि त्यही छ। अब गगन थापा, योगेश भट्टराईहरू गुहार गुहार
केपी ओली कस्तो नेता हो हाम्रो प्रधानमन्त्रीज्यू?
एमाले भनी शब्दै नलिनु। मदन भण्डारीको एजेन्डा लिएर हिँडेको भन्छ तर गलत काम गर्छ। लालमोहर लाउन खोज्ने अहिलेका चाहिँ नाटक गरेका उहाँबाटै संविधानलाई धराप छ। ग्यासका पाइप लाइन लाइन भन्नुभएको थियो, बेनी कुसमा रे रे रेल। अहिले हेर्नुहोस् त युवा जति जम्मा जेल हाल्न रहेछ उहाँको योजना। प्रहार गर्दै जानुभयो भने
नेकपा एमाले र युवा सङ्घसँग तपाईँ थुर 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 हुनुहुन्छ।
आए हामी कसैसँग डराउँदैनौँ। राष्ट्रको मुद्दा उठाएको, जनताको मुद्दा उठाएको किन डराउने?
तपाईँको सातो गएको छ,
होइन, हाम्रो साथ केही पनि गएको छैन, निडर छौँ। राज्यले छानबिन गरेन भने जनताले दण्ड हान्नुपर्छ।
जनताले डन्डा हान्छन्।
यो राज्य कानुनी दायरामा ल्याएन भने अन्तिम सुरुदेखि नै भनिरहेको छौँ नि, रवि लामिछानेलाई प्रहार गर्न सुरु गरे यो राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोध अहिले जति हस्ताक्षर गरेको छ नि, 84मा भोट हाल्यो भने को सकिने हो त? अब बाबुराम राजसभामा प्रवेश गर्न सक्नुहुन्छ कुनै दिन, हेर्नुहोस् है।
गणतन्त्रको अर्को नामै राजनीतिक प्रतिशोध भन्ने गरिन्छ नि आज,
अहिले जस्तै रवि लामिछानेको अभियान चलाएको छ नि अहिले, त्यो हस्ताक्षर अभियान देशभरिबाट भ्रष्टाचारलाई कारवाही गर्ने अभियान चलाउनु त यो। त्यसपछि हस्ताक्षर गर्ने जतिले सबैले आन्दोलनमा आउने भन्ने। हामी झोले पार्टीका कार्यकर्ता होइनौँ, हामी जिन्दाबाद भन्दैनौँ।
यो रेकर्डमा छ।
यो रेकर्डमा छ, तपाईँ हेर्दै जानु होला। गगन कुमार थापाजी, तपाईँले रमेश लेखकको राजीनामा किन माग्नु भएन? 86 अर्ब ठाउँ रवि लामिछाने मात्रै हो त? रवि लामिछाने नै हुन् दोषी हुन् भन्ने यिनीहरूले करार गर्न पुष्टि गर्न खोजेका मात्रै हुन्। सामान्य न्यायालयले न्याय दिनुपर्छ
राष्ट्रपतिले फेरि पार्टीमा आएर राजनीति गर्छु भनेर एउटा अभिभावक भइसकेको मान्छेले भन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले अब म फेरि राजा हुन्छु भनेर भन्न पाउने किन पाउने?
होइन, सबैले पाउनुपर्छ। अब अहिले बहुदलीय जनवाद भुलेर आफ्नो अन्यायवाद लाग्नलाई पार्टीमा हेर्नुहोस्, 84को चुनावमा यिनीहरू दुईटा पार्टी एक ठाउँमा मिल्दा पनि 40 सिट आउँदैन,
कङ्ग्रेस र एमाले एक ठाउँमा आयो भने 40 सिट आउँदैन।
40 सिट आउँदैन। जनता किन अहिले तपाईँ 20औं लाख 30औं लाख राष्ट्रिय स्वतन्त्र पार्टीमा जम्मै कङ्ग्रेस एमालेका नेताहरू रुष्ट भएर त्यहाँ गएका छन्।
ए राजसभामा कङ्ग्रेस एमालेका नेताहरूको लड्को छ।
त्यो हस्ताक्षर गर्नु भनेकै राष्ट्रपालाई समर्थन गरेको त हो नि। पिपीको एजेन्डा लिएर हिँडेको नेपाली कङ्ग्रेस आफ्ना भाइले चाहिँ नयाँ जुत्ता किनेर ल्याए, तलब नआउँदा ल्यायो भनेर आफ्ना स्वकीय सचिवबाट हटाएको नेता बीपी कोइराला, त्यस्ता चाहिँ भ्रष्टाचारले कारवाही गरेको पार्टी थियो। आजभोलि आर्जु कङ्ग्रेस सरकारले गरेको क्रियाकलापले देशमा भएको एकपछि अर्को आफ्ना नेताहरूको प्रकाश यो भण्डाफोर अभियान भएको सुरु भएको छ। आफ्नै गृहमन्त्री रमेश लेखक जोगाउन अति हैरान हुनुहुन्थ्यो, अहिले रामहरि खतिवडा जोगाउन हैरान हुनुहुन्छ।
सन्निकटमा चाहिँ गणतन्त्रमाथि खतराका कारक तत्त्व भनेका चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बनेका छन्।
तपाईँ इतिहासको कालखण्डमा जति 7 सालदेखि अहिलेसम्म चाहिँ नेपाली जनताले विद्रोह गरे नि, यो परिवर्तनको बाधक यिनीहरूले परिवर्तनको एजेन्डा लिएर जनतालाई भ्रम छरे, तर परिवर्तन यिनीहरूले गरेनन्। जनताको आँखा खुल्नु पर्यो। काङ्ग्रेस एमाले नि हो यो देश यो अवस्थामा सिर्जना भएको। त्यो माओवादीले लडेर त्यहाँ हाल्न खोजे, यहाँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिए, कृतिहरूलाई उन्मुक्ति दिएर छन्। अहिले स्पष्ट प्रकाश हुँदैछ, 3-4 नागरिकता बनाउने छुट पाउँछन् यहाँ यो देशमा। दलीय भागभन्डा भयो।
गगन थापाले चर्चा गरिरहनु भएको छ 46 सालदेखिका यताका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर।
पहिला उहाँको गर्नुपर्छ, पहिला उहाँको छानबिन गर्नुपर्छ।
ए गगन थापाको सम्पत्ति छानबिन गर्ने?
हरेक कुरा उहाँ चाहिँ ल्याउनुहुन्छ, छानबिन गर्नुपर्छ, आवाज उठाएर जनतालाई आँखामा छारो हाल्दै खोज्नु क्या तपाईँ?
नेपाली कङ्ग्रेसका निष्ठावान नेता, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा जस्तो व्यक्तिलाई छानबिन गर्ने कसको बाउको ल्याकत छ भनेर कङ्ग्रेसका कार्यकर्ताले भन्यो भने के भन्नुहुन्छ?
होइन, गगन कुमार थापाजी, तपाईँ यदि सच्चा तपाईँ राष्ट्रभक्त हो भने, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने, तपाईँ युवाको नेता हो भने, जीवी राईहरू नखोज्ने तपाईँ चाहिँ कुलमान घिसिङसँग लड्ने उनीहरूको अब क्या क्षमता छैन। अब
पूर्व राजा ज्ञानेन्द्र शाह आज जनता भएर नेपालमा बसिरहेका छन्, उनी एउटा जनताको हैसियतमा छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवको दिनमा जनतालाई आह्वान गर्दै गर्दा, शुभकामनाको लागि निर्मल निवासको ढोका खुल्ला गर्दै गर्दा कङ्ग्रेस र एमालेका नेताहरूको छटपट्टि बढेको छ।
यिनीहरूलाई डर छ नि, यिनीहरू त भ्रष्टाचारीहरूलाई जोगाएको छ, जनतालाई लुटतन्त्र मचाएको छ, सहकारी ठग भनेर विभिन्न झुटा आरोप लगाएर चाहिँ नयाँ शक्तिहरूलाई 5 लाख युवाले चाहिँ आन्दोलन गर्दाखेरि सरकार एक हसिनाको दुई तिहाईको सरकार भाग्ने अवस्था भयो कि भएन?
भनेको हाम्रो देशका शासकहरूको पनि भाग्ने अवस्था हुन सक्छ, थर्कमान भएका छन्, डराएका छन्।
यो त हुनसक्छ। त्यही भएको हुनाले पहिल्यै सोच्नु पर्यो। यिनीहरूले सोचेका छैनन्। हामी सत्ता शक्ति पदमा छ, जे गर्दा नि हुन्छ, हामीले जस्तो गर्दा नि हुन्छ, हामीले जो गलत गर्छ त्यसलाई जोगाउन पनि सक्छौँ, जो चाहिँ निर्दोष छ त्यसलाई कारवाही गर्न सक्छौँ। जनतालाई देखाउँदैछन्, तर्साउँदैछन्। यो तर्सिनेवाला छैन जनता।
आजको दिनमा देशमाथि सङ्कट मडारिएको छ। नेपाली जनता त्राहिमाम त्राहिमाम भएका छन्, रोएका छन्, छटपटी भएको छ, पीडा भएको छ। तर तपाईँहरू जस्ता पूर्व सैनिक अधिकारीहरू आजको दिनमा पनि जनताको पक्षमा सडकमा खुल्लम खुल्ला रूपमा आवाज उठाइरहेको अवस्था देखिएको छैन। के भन्नुहुन्छ यो विषयमा?
होइन, हामीले त आवाज उठाइरहेको छौँ। यिनीहरूलाई त डर छ नि, सेवा सुविधा राज्यबाट लिएका छन्, सेवा सुविधा राज्यबाट लिएका हुन्छन्। अब त्यो खोजिदिन्छ कि भन्ने डर छ, यिनीहरू बोल्दैन। जति बोल्न निम्न स्तरको हामी चाहिँ के त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर, एकदम कुशल छु।
आराम कुशल हुनुहुन्छ? पछिल्लो समय अत्याधिक चर्चाको विषय रहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ र हस्ताक्षर अभियानबाट 20 लाख हस्ताक्षर या 2 करोड भनौँ, अझ 20 लाख भन्दा पनि 2 2 करोड हस्ताक्षर सङ्कलन गरिसकेको छ रासोपाले भन्ने चर्चाको विषय बनेको छ। र नेपाली कङ्ग्रेसलाई यो देखेर छटपटीको माहौल सिर्जना भइरहेको बेलामा गृहमन्त्री रमेश लेखक पछाडि अर्को डन्डा रामरी खतिवडातर्फ तेर्सिएको छ। पूर्व सेना गोविन्द घिमिरेज्यू, तपाईँ एउटा समाजको सशक्त आवाज उठाउने सामाजिक अभियन्ता भएको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, यो रामहरि खतिवडाको विषयमा तपाईँले मलाई प्रश्न राखिहाल्नुभयो यहाँ। उहाँ त आजभन्दा 20 वर्ष अगाडि मानव बिखानमा चाहिँ तपाईँको यो एउटा छ नि यो भिजिट भिसा प्रकरणमा आजभन्दा 20 वर्ष अगाडिदेखि मुसिनु भएको रहेछ। यो त अब अहिले आएर पो प्रकाश भयो, एकपछि अर्को, एकपछि अर्को प्रकाश भइरहेछ। अहिले नाङ्गिँदैछन् यिनीहरू,
एकपछि अर्को सत्य बाहिर आउँदैछ।
एकपछि अर्को सत्य बाहिर आइरहेछ नि अहिले, स्पष्ट हो नि,
तर यो चर्चा गर्दै गर्दाखेरि चाहिँ आजको अवस्थामा रवि लामिछानेलाई सिद्धाउँछु भनेर धुलिसाफ तरिकाले पछाडि लागेका नेपाली कङ्ग्रेस र नेकपा एमाले आज हेर्ने हो भने एकपछि अर्को तरिकाले क्षयीकरण भएको अवस्था पनि देखिएको छ। पूर्व सेनाज्यू, के भन्नुहुन्छ यो विषयमा?
यो त स्पष्ट हो। हिजो एक दुई ठाउँमा तपाईँको हिजो आजै गगन थापाजीले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ, तपाईँले हेर्नु भएको छ नि अभिव्यक्ति एउटा, युवाहरूलाई हाम्रो पछाडि लाग भन्दै हुनुहुन्छ नि, युवाहरूको पछाडि उहाँहरू लाग्नुपर्ने अवस्था सिर्जना भयो नि अहिले। हिजो युवाहरूले उहाँहरूलाई चाहिँ त्यत्रो त्रिचन्द्र कलेजदेखि लिएर हाई गरेका गगन थापा, योगेश भट्टराईहरू आज युवाहरूलाई गुहार गुहार तपाईँहरू मेरो हाम्रो पछि युवाहरूलाई गुहार्नुपर्ने अवस्था भयो नि। युवाहरूले तिरस्कार गर्दैछ नि,
उहाँले त भन्नुभएको छ, गगन थापाले प्रश्न भन्नुभएको छ, युवाहरू नथाक्नुहोस्, पछाडि नहट्नुहोस्, अविरल रूपमा अगाडि बढ्नुहोस् भनेर नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज मात्रै भन्नुभएको छ।
होइन? उहाँहरूले भनेको त कसैले पत्याउने वालै छैन। अब कसरी पत्याउने?
ए अँ अँ
तपाईँ पत्याउनुहुन्छ? हिजो स्थानीय चुनावमा तपाईँको त्यहाँ किर्तिपुरमा त्यत्रो चाहिँ तपाईँको किर्तिपुरको डाँडा बसेर 1.5 लाख रुपियाँ नेपालमै कमाइ हुन्छ भनेर युवाहरूलाई आह्वान गर्नेहरू कतिजना युवाहरूले रोजगार पाए त? कतिजना युवाहरू अहिले रोजगारी भए त? अब युवाहरूलाई गुहार्ने अवस्था आयो, जनतालाई गुहार्नु पर्ने अवस्था आयो, जनताहरूले उहाँलाई मान सम्मान दिनुपर्ने, अब जनताहरूले उहाँहरूले जनता खोज्नुपर्ने अवस्था आयो। उहाँहरूकै कारणले हो। प्रतिशोध सान्नुभयो, राजनीतिक प्रतिशोध एकपछि अर्को सिद्ध्याउनलाई सुरुदेखि नै भनिरहेको छौँ नि, रवि लामिछानेलाई प्रहार गर्न सुरु गरे, यो राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोधको डन्डा तपाईँहरूप्रति पनि तेर्सिन्छ भने अहिले एकपछि अर्को प्रकाश हुँदैछ नि।
जस्तो तपाईँले चर्चा, हामीले चर्चा गर्दै आएको विषय रवि लामिछाने एकपछि अर्को तरिकाले सिद्धिँदैछन् भनेर भनिरहेको बेलामा रासोपाको ग्राफ आजको दिनमा वात्तै बढेको अवस्था छ भने कङ्ग्रेस र एमालेको ग्राफ वात्तै डाउन भएको अवस्था छ। यो अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ तपाईँ?
यो त स्पष्ट देखिएको छ। अहिले जति हस्ताक्षर गरेको छ नि, त्यो हस्ताक्षर गर्ने जतिले भोलि चुनावमा 84मा भोट हाल्यो भने को सकिने हो त? अब
पूर्व सेनाज्यू, त्यसो भनेर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पूर्व माओवादी प्रचण्डका सारथी बाबुराम भट्टराईले पनि आजको दिनमा रासोपाको हस्ताक्षर अभियानमा गएर सिग्नेचर गरेर रवि लामिछानेमाथि प्रतिशोध भयो, सत्ताधारीहरूले एक किसिमको प्रतिशोधको भावना रवि लामिछानेमाथि देखाए भन्दै उनले हस्ताक्षर गरेका छन्। के भन्न चाहनुहुन्छ बाबुराम भट्टराईलाई?
यदि बाबुराम सही नेतृत्व गर्ने सही नेता हो भने, उहाँ त विचलन भएको नेता, उहाँले सही नेता हो भने उहाँ रवि लामिछानेलाई जब कारबाही प्रक्रिया सुरु भयो नि, त्यति बेला पूर्व प्रधानमन्त्री हो नि, उहाँले खबरदारी गर्न सक्नु सुरु भएर किन गर्नु भएन? जता भिड त्यतै लाग्नेहरू उहाँहरूलाई त विचलित नेता भन्छौँ हामीले। तैपनि अब उहाँ रासोपामा प्रवेश गर्न सक्नुहुन्छ कुनै दिन, हेर्नुहोस् है, भिड जता छ उहाँ त्यतै लाग्नुहुन्छ, सबै नेताहरूले छोडिदिइसके। त्यही भएको हुनाले अब हामीले के भन्छौँ भनेदेखि उहाँको प्रसङ्गै नजोड्नुहोस्, उहाँ स्थिर भएको एउटा स्थिर भएको नेतै होइन।
कता कता चर्चा चल्छ नि बाबुराम भट्टराई पनि अब रासोपा प्रवेश गर्न त लागेका होइनन्। हिजो माओवादीमा प्रचण्डलाई धोका दिएर माओवादीबाट बाहिरिएका बाबुराम भट्टराई आज माओवादीले नै साथ दिन्छु भनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर शरण लिनुपर्ने अवस्था कसरी आयो?
होइन, उहाँ त हामीले थिर नभएको नेता भन्छौँ। उहाँले कतिवटा उहाँले पार्टी छोड्नुभयो नि, पार्टी छोडेपछि उहाँले कतिवटा पार्टी बनाउनु भयो।
ठ्याक्कै भनिदिनुहोस् न तपाईँ, बाबुराम भट्टराई के रासोपामा प्रवेश गर्न तयार हुनुभएको हो?
उहाँको अन्तिम विकल्प पनि त्यही छ। अब उहाँको पछि को छ त? कुन चाहिँ नेता छ, कुन चाहिँ पार्टीको कार्यकर्ता छ त? आफ्नै पार्टीका छोडिसके। अब अन्तिम अवस्था भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको अलिक क्रेज बढिया छ।
गणतन्त्र जोगाउने अन्तिम ब्रह्मास्त्र भनेर रवि लामिछानेलाई चर्चा गर्दै गर्दा आज बाबुराम जोगाउने अन्तिम ब्रह्मास्त्र पनि रवि लामिछाने बन्ने भने त्यो अवस्था त अलिकति भयावह र विकराल बन्छ कि जस्तो लागिरहेको छ नि, होइन?
हो त, यो स्पष्ट हो, स्पष्ट देखिएको छ नि। विचलन भएर उहाँ बाटो खोज्दै हुनुहुन्छ, अहिले ठाउँ पाउनुभयो। उहाँको अभिव्यक्ति त तपाईँ विगतकादेखि अभिव्यक्ति देख्नुभएको छ नि,
तर बाबुराम भट्टराईले त बाटो खोज्ने हो भने बाटो खोज्नुको लागि त बालेनको डोजर लिएर अगाडि बढ्नु पर्थ्यो।
होइन? उहाँ त तपाईँको उहाँले छुट्टै पार्टी खोलेर बनाएको पार्टी हो नि त। उहाँले जस्तै पार्टी बनाउनु भएको थियो नि, उहाँको पार्टी कति दिन टिक्यो? एकपछि अर्को नेताले छोड्दैछ नि त पार्टी, पार्टी फुटेर टुक्रा टुक्रा भइसक्यो, अन्तिम अवस्थामा एक्लै हुनुहुन्छ, अनि जाने कहाँ त?
ठिकेन? जाने कहाँ जाउँ, बाटो छैन।
बाटो जाने कहाँ जाउँ, बाटो छैन। वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो, अब त्यो ठाउँ एउटा छ त्यहाँ। त्यही भएको हुनाले उहाँले पार्टी प्रवेश गर्नुहुन्छ, यो तपाईँले विडम्बना कुरै नगर्नुहोस्।
तर अर्को पाटोबाट हेर्ने हो भने आजको दिनमा गगन थापालाई के भन्नुहुन्छ तपाईँ?
गगन थापा जस्ता त कामै छैन नभएका नेता भन्छौँ हामीले।
ए, गगन थापाको नेपालको राष्ट्रिय राजनीतिमा अब औचित्य छैन।
यो देशको अवस्था योसम्म अवस्था अहिले सिर्जना भयो नि,
तर चुनाव जित्नको लागि, प्रधानमन्त्रीको लाभ बन्नको लागि गगन थापाले बाख्रा खसी काटेर भए पनि कार्यकर्तालाई चाहिँ आफूतर्फ आकर्षण गर्नुहुन्छ भन्ने त आज आम मानसमा चर्चा छ।
उहाँहरूले लायक सक्दै गर्नुहुन्छ, प्रहार गर्ने सक्ने, प्रहार गरिसकेपछि आफ्ना विपक्षी प्रतिपक्षीहरूलाई सिद्ध्याइसकेपछि उहाँहरूको दाउपेच फेरि नेपाली जनतालाई, नेपाली नागरिकलाई भ्रम पारेर छलेर आफ्नो उसमा ल्याउन सक्ने उहाँहरूको दाउपेच हो। जनता अब युवाहरूले उहाँलाई पत्याउँदैनन्, पत्याउँदैनन्, एक दुई दिन पत्याउँदैनन्।
गगन थापालाई युवाले पत्याउँदैनन्।
यदि
उहाँले चुनावमा खसी र बाख्रा काटेर खुवाउनु भयो भने युवाले पत्याउँदैनन्।
हो हामीले कसरी पत्याउँछौँ त? तपाईँ गगन थापाको कारणले देश यो अवस्था पुगेको हो। उहाँले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर त्यस्तो गरिमामा संसदमा नेपाली कङ्ग्रेस प्रतिपक्षी हुँदाखेरि आवाज नउठाएको भए रवि लामिछानेतिर अहिले यो राज्य सबै शक्ति लाएर तेर्सिन्थ्यो।
त्यसो भए आज रवि लामिछानेलाई खोरमा हालेर बाहिर जुन स्याल र बाख्राहरूको रजाइँ भएको छ भनेर जनताले टीका टिप्पणी र चर्चा गरिरहेका छन्, यो सत्य हो।
यो त सत्य हो, सत्य हो। त्यो त प्रचण्डले नै भन्नुभएको छ नि, रवि लामिछानेलाई त हर हमेसा हामीले चाहिँ के त उहाँलाई राजनीतिक प्रतिशोध साध्यो, उहाँलाई सिध्याउन लाग्यो, तैपनि अन्तिम अवस्थासम्म हामी चाहिँ के त उहाँलाई चाहिँ के त जोगाउन सकिन्छ कि, उहाँले न्याय पाउनुहुन्छ कि भनेर हामी लडिरहेका छौँ त भन्नुभएको छ नि। यहाँ राजसभाका साथीहरूले नि कुरो बुझ्नुपर्छ। अब सधैँ विरोध मात्रै गर्ने, सधैँ उ मात्रै गर्ने त्यो होइन। त्यो चाहिँ के हो भनेदेखि त्यहाँ हेर्नुहोस्, हिजो 20 लाख एक अहिले 2 लाख 2 करोड भन्नुभयो तपाईँले, हस्ताक्षर भइसक्यो भनेको छ। त्यहाँ राजसभाका मात्रै कार्यकर्ता छैनन् नि, जनताहरू सबै छन् नि त्यहाँ, सबै पार्टीका कार्यकर्ता नेता छन् नि। एमालेबाट कति गएर चाहिँ त्यो पार्टी छोडेर आजैबाट चाहिँ फलानु पार्टी प्रवेश गरे भनेको छौँ। ए कङ्ग्रेसका केन्द्रीय तपाईँको चाहिँ के त स्थानीय सरकारका चाहिँ के त त्यो वडा कार्यालय वडाका चाहिँ जनप्रतिनिधिहरू त्यहाँ गएका छन्, एकपछि अर्को त्यहाँ गएका छन् नि। यो अवस्था सिर्जना गर्ने कारण को? नेपाली कङ्ग्रेसका गगन थापा, विश्वप्रकाशहरूका यी स्याल हुइया, यिनीहरूकै कारणले यो देश अवस्था पुगेको। यो त योगेश भट्टराईहरू जस्ता
त्यसो भए तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् कि आज गणतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भनेर चारैतिरबाट चर्चा भइरहेको छ। गणतन्त्रलाई सबैभन्दा अग्राधिकार राखेर खतरामा पार्ने व्यक्ति गगन कुमार थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, रामकुमार झाँक्री जस्ता पात्रहरू हुन्। त्यसो भए
हो, रामहरि खतिवडा पनि हो।
ए रामहरि खतिवडा पनि हो,
उहाँ हो त स्पष्ट हो नि, राज्य व्यवस्था समितिको सभापति
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति
उहाँ जिम्मेवार व्यक्तिले त्यो दस्तखत गर्न मिल्थ्यो त्यो एउटा उसमा, त्यो त संसदलाई गुमरामा राख्नुभयो, त्यो गरिमामै संसदलाई छल्नुभयो, जनतालाई छलेको, जनतालाई झुक्क्याएको, जनतालाई ढाँट छल गर्ने कृत्यहरू यी कृत्य होइनन्, तिन चारवटा नागरिकता बनाउने कृत्य हो कि होइनन्?
गर्नुभयो उहाँले।
यिनीहरूले संरक्षण पाएको छ। त्यही भएको हुनाले उहाँले त भन्नुभएको छ, यदि म दोषी भयो भने म त तत्काल राजीनामा माग्छु भने म राजीनामा दिन्छु भन्नुभएको छ। त्यो त अन्तिम अवस्था भएको छ उहाँको।
त्यसो भए रामहरि खतिवडाको उपनाम किर्ते खतिवडा राख्दा हुन्छ
यो त तपाईँ घडी काण्ड के के काण्डै काण्ड 20 वर्ष अगाडिदेखि तपाईँ बलबहादुर राई है को प्रधान के तपाईँ मन्त्री हुँदाखेरि उहाँको पनि कृत्य सही गरेको भन्ने कुरो खुल्न आएको छ अहिले। यो त कृत्य गर्ने त नेपाली कङ्ग्रेसका नेताहरूको त परम्परा रहेछ नि।
भनेको रामहरि खतिवडा होइन, उहाँ छलिया खतिवडा हो।
उहाँ त छलिया खलिया हो, एकपछि अर्को प्रकाश भएको छ। हिजो हामीले भनेका थियौँ गृहमन्त्री तपाईँको अहिलेका सम्मानित गृहमन्त्री रमेश लेखकज्यू भिजिट भिसा प्रकरणमा उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन थियो, पर्थ्यो नि, उहाँले दिनु भएन, उहाँ टाँसिएर बस्नुभयो, काङ्ग्रेस त्यहाँबाट सिद्धिने सुरु भएको छ। अब अर्को तपाईँको यो अहिले जुन रामहरि खतिवडाको काण्ड आयो, यो प्रकाश त भयो नि अहिले। यी कृत्य गर्ने यिनै रहेछन्, घडी चोर्ने को रहेछन्, देश लुट्ने को रहेछन्, एकपछि अर्को देशलाई गुमरामा राख्ने को रहेछन् भन्ने कुरो त स्पष्ट देखिया छ।
तपाईँले पनि अस्ति मेरो घडी हरायो भनेर चर्चा गर्दै हुनुहुन्थ्यो, तपाईँको घडी चाहिँ कहाँ गयो?
होइन, मेरो घडी त यो हातमै छ, हेर्नुहोस् न।
अस्ति हरायो भन्दै हुनुहुन्थ्यो
होइन, अब यो त शङ्का हुने भयो नि त अब जनतालाई, यो त शङ्का गर्छन्, जनताले शङ्का गर्ने ठाउँ हो। चोर को रहेछन्, लुटेरा को रहेछन्, देशलाई भ्रष्टाचार गर्ने को रहेछन्, दलालमा फसाउने को रहेछन्, यो त स्पष्ट देखियो।
जनताले।
राजनीतिक प्रतिशोध साध्दैछन्, देशको मुहार फेर्नुपर्ने, देशलाई विकास गर्नुपर्ने नेताहरू एकपछि अर्कोलाई सिद्ध्याउन लागि परे। त्यही भएको हुनाले हामीले खबरदारी गरेका छौँ।
जस्तो तपाईँको ब्याकग्राउन्डमा वरिपरि हरियाली देखिएको छ, नेपालमा गणतन्त्र आइसके पछाडि मुलुकमा हरियाली छाउँछ, समृद्धि छाउँछ, सुख शान्ति, जनताले अमन चैन पाउँछन् भनेर जनताले जुन आशा गरेका थिए, माओवादीले गणतन्त्रको मुद्दा बोकेर फ्लोरमा आयो, तर कङ्ग्रेस एमाले गणतन्त्रलाई हाइज्याक गरे, कङ्ग्रेस एमाले गणतन्त्रलाई कब्जा गरे, गणतन्त्रमा कङ्ग्रेस एमाले सिन्डिकेट लगाए भन्ने जुन किसिमको चर्चा भइरहेको छ पूर्व सेनाज्यू, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त स्पष्ट हो नि, व्यवस्था ल्याउने एउटा, राज गर्ने अर्को भयो। व्यवस्था ल्याउने एजेन्डा एउटाको भयो, राज गर्ने अर्को भयो, त्यही एजेन्डा ल्याउनेलाई सकेसम्म प्रहार गर्न खोज्दैछन् एकपछि अर्को।
भनेको कुबेरको राज्यमा रावणको रजाई भन्दा भयो,
हो, स्पष्ट हो, कुबेरको उसमा कुबेरको धनमा रावणको राज्य स्पष्ट हो यो।
त्योभन्दा फरक पर्दैन।
त्योभन्दा केही फरक पर्दैन, रावणको अन्त्य भएको छ
जस्तो अर्को एउटा मुख्य चर्चाको विषय छ, गणतन्त्र आइसके पछाडि गणतन्त्रको अभिभावक भनेको राष्ट्रपति, राष्ट्र अध्यक्ष भनेको राष्ट्रपति, मुलुकको पिता, मुलुकको माता, मुलुकको जननी, मुलुकको पिता भनेर राष्ट्रपतिलाई चिनिन्छ। तर आजको दिनमा तपाईँले हेर्नुभयो भने राष्ट्रपति भइसकेको मान्छे, एउटा देशको अभिभावक भइसकेको मान्छे आज एउटा कुनै कथित पार्टीको झोले बन्नको लागि उहाँ आफ्नो पार्टी सदस्यतालाई चाहिँ निरन्तरता गर्छु भनेर एउटा कार्यक्रम राखेर बोल्नुभएको छ। ल हेर्नुहोस् त, राष्ट्रपतिले अब फेरि पार्टीमा आएर राजनीति गर्छु भनेर एउटा अभिभावक भइसकेको मान्छेले भन्छ भने त्यो पूर्व राजा ज्ञानेन्द्र शाहले अब म फेरि राजा हुन्छु भनेर भन्न पाउने किन पाउने?
होइन, सबैले पाउनुपर्छ। अब सबैले पाउनुपर्ने अवस्था सिर्जना भयो नि, कि त राष्ट्रपति सुध्रिनु पर्यो।
कि त राष्ट्रपति सुध्रिनु पर्यो, होइन भने सबैले पाउनु पर्यो।
राजनीतिक उसबाट चाहिँ सन्यास लिइसकेपछि त्यो पदमा बसिसकेपछि त्यो सम्मानित राष्ट्रपतिलाई त हामी त्यो परामाधिपति, हामी पूर्व सैनिक सेल्युट गर्छौँ हामी यहीँबाट त्यो पदलाई।
तर राष्ट्रपतिलाई भन्दा त सेनाहरूले त पहिला त राजालाई सेल्युट गर्थे।
तर होइन, यो त जसले नेतृत्व गर्छ, जसले तपाईँको जसको माताहतमा रहन्छ त्यो त राष्ट्रिय सेना, त्यो अनुशासित सङ्गठन, त्यसले त माताहतमा बसेर संवैधानिक सेना, त्यसले संविधानलाई अक्षरशः पालना गर्छ
तर पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूको जुन किसिमको राजनीतिमा पुनरागमन भएको छ, यसले त सम्पूर्ण गणतन्त्र व्यवस्थामाथि नै प्रश्न चिन्ह, क्वेसन मार्क उठाएको छ। किन भन्दा एउटा राष्ट्रको अभिभावक भइसकेको मान्छे, फेरि अहिलेको प्रश्न मैले रिपिट गरेँ, अभिभावक भइसकेको मान्छे नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, आफूले आफूले झोले घोषित गर्नुभएको छ। एउटा झोलेको कार्यकर्ता हुनुको लागि विद्यादेवी भण्डारी जान तयार हुनु कतिको जायज हो, के भन्नुहुन्छ?
होइन। यो त पूर्व सम्मानित पदमा भइसकेका व्यक्तिहरू त्यो पार्टी त्यागेर, पार्टीको झन्डा त्यागेर, सुन्नु, त्यागेर त्यो सुन्नु, म तपाईँलाई एउटा भन्दैछु,
त्यागेर होइन, सुन्नुहोस् न, होइन होइन होइन, पार्टी सुन्नुहोस् न, पार्टी सदस्यतालाई चाहिँ यथावत राखेर विद्यादेवी भण्डारीले त्यो कार्यक्रममा भन्नुभएको छ कि म आजबाट फेरि नेकपा एमालेको सदस्यता लिँदैछु भनेर उहाँले भन्नुभएको छैन कदापि पनि। उहाँले भन्नुभएको छ आजको दिनबाट नेकपा एमालेको सदस्यतालाई म पुनर्सुचारू गर्छु या त्यसलाई चाहिँ रिन्यू गर्छु भन्नुभएको छ उहाँले।
होइन, यो त तपाईँ यो गलत प्रवृत्ति भइरहेछ। त्यो कानुनले के भन्छ, नियमले के भन्छ, त्यो त स्पष्ट भनिएको छ नि। कुनै पनि पदमा गएपछि, सम्मानित राष्ट्रपति भइसकेपछि, उपराष्ट्रपति भइसकेपछि, त्यो पदमा गइसकेपछि साधारण सदस्यबाट उहाँ रहनुहुन्न। उहाँ 3 करोड, उहाँ एउटा पार्टीको होला 5 लाख कार्यकर्ता र तपाईँको चाहिँ 28 लाख भोटरको मात्र त होइन नि, त्यो एमालेको मात्रै उहाँ राष्ट्रपति हुनु होइन नि त। उहाँ त देशको 3 करोड नेपाली नागरिकको, राष्ट्रको राष्ट्र प्रमुख, गार्जेन। उहाँ त्यो पदमा गइसकेपछि फेरि त्यो बाट फर्केर त्यो सुरुबाट चाहिँ आउँछु भन्नु त एउटा यो के हो भनेदेखि लाजमर्दो कुरो, यो हुनै नहुने कुरो। उच्च पदमा भएको व्यक्तिले फेरि सुरुबाट म राजनीतिमा आउँछु भनेर फेरि नेतृत्व गर्छु भनेर लाग्नु त यो एउटा के भयो भने त विडम्बना। हामीले मात्रै खानुपर्छ, हामी मात्रै हुनुपर्छ भन्ने यो एउटा चाहिँ के त रूढिवादी परम्परालाई नेपाली जनताले, युवाले तोड्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्नुपर्छ।
त्यसो भए पूर्व सेनाज्यू तपाईँले ठ्याक्कै भनिदिनुहोस्, के नेकपा एमाले जनताको बहुदलीय जनवाद भुलेको हो?
यो त भुलेकै हो त, त्यो बहुदलीय जनवाद भुलेको हो। अहिले जाउ बहुदलीय जनवाद भुलेर आफ्नो अन्यायवाद लाग्नलाई पार्टीमा हेर्नुहोस्, त्यो त तपाईँ लोकतान्त्रिक पार्टी हो नि,
ल ठिक छ, तपाईँले भनेको कुरामा म पनि सहमत छु, तर आजको दिनमा नेकपा एमाले जनताको बहुदलीय जनवाद भुल्यो, तर मदन भण्डारीको आफ्नै धर्मपत्नी विद्यादेवी भण्डारी जस्तो व्यक्तिले जनताको बहुदलीय जनवादमाथि लात हान्नु भनेको कतिको जायज हो?
होइन? यो त एकपछि अर्कोले लात हानिरहेछन् एमाले भित्र भने। त्यो एमाले भन्ने पार्टी कम्युनिस्ट पार्टी नै होइन, यो त अब नेपाली कङ्ग्रेससँग जोडिसक्यो।
ए के पार्टी हो त्यो?
यो त एउटा दक्षिणपन्थी एउटा यो चाहिँ एउटा सामन्ती सोच लिएर हिँडेको यो अधिनायकवादी पार्टी भयो। जनताले खबरदार गर्नुपर्छ, त्यहाँको नेता कार्यकर्ताले बुझ्न थालिसक्यो एकपछि अर्को। हेर्नुहोस्,
भनेको पूर्व सेनाले आरोप लगाउनु भयो कि नेपाली कङ्ग्रेसको भाइ पार्टी, सानो पार्टी या सानो कङ्ग्रेस भनेर आज नेकपा एमाले स्थापित भयो।
यो त भइसक्यो भने तपाईँको नेपाली जनताले दुईटा ठुला दललाई एउटा प्रतिपक्षमा बस एउटा सरकारको नेतृत्व गर भनेर त्यहाँ चुनेर पठाएको पार्टी एक ठाउँमा आयो नि, अहिले एक ठाउँमा आयो नि। अब यिनीहरूको हेर्नुहोस्, 84को चुनावमा यिनीहरू दुईटा पार्टी एक ठाउँमा मिल्दा पनि 40 सिट आउँदैन,
ए कङ्ग्रेस र एमाले एक ठाउँमा आयो भने 40 सिट आउँदैन, यो रेकर्डमा छ।
40 सिट आउँदैन। यो रेकर्डमा छ, तपाईँ हेर्दै जानु होला।
यिनीहरू छुट्टा छुट्टै लड्ने होला
फेरि 84को चुनावमा कङ्ग्रेस र एमाले फेरि पहिलो र दोस्रो पार्टी भएर तपाईँको यो भिडियो खोज्दै तपाईँलाई ठटाउन आउलान् फेरि।
होइन? किन सटाउने? हामीले त एउटा स्वतन्त्र नागरिकको हैसियतले अभिव्यक्ति दिएको, सही कुरो जे देखाएर त्यो बोल्ने हो, किन डराउने? उनीहरूको प्रवृत्ति नै त्यही भइरहेछ। उनीहरूको त नेताहरू, कार्यकर्ता नेताहरू, आफ्नो भ्रष्टाचार नेताहरू जोगाउने मात्रै काम भयो नि त। जनताको अभियान लिएर हिँडेको छ। जनता किन अहिले तपाईँ 20औं लाख 30औं लाख राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन अहिले तपाईँको त्यो हस्ताक्षर अभियानमा जम्मै कङ्ग्रेस एमालेका नेताहरू रुष्ट भएर त्यहाँ गएका छन्। नेताहरू त गइसक्यो भने तपाईँ
ए राजसभामा कङ्ग्रेस एमालेका नेताहरूको लड्को छ।
त्यो हस्ताक्षर गर्नु भनेकै रासोपालाई समर्थन गरेको त हो नि। अब 84मा चुनावमा यिनीहरूले हामीले भोट हाल्छौँ पनि भन्न सक्छन्।
कङ्ग्रेससँग रुष्ट भएको बीपी काङ्ग्रेस पनि राजसभाको जुन हस्ताक्षर अभियानमा सहयोग गर्न या हस्ताक्षर गर्न पुगेको देखियो।
हो, बीपी भनेको कस्तो नेता थिए? बीपीको एजेन्डा लिएर हिँडेको नेपाली कङ्ग्रेस। यदि बीपीले हिजो उनको घरमा चाहिँ उनको भान्सामा दुई बारी बढी दाउरा बालियो भनेर आफ्ना भाइले चाहिँ नयाँ जुत्ता किनेर ल्याए, तलब नआउँदा ल्यायो भनेर आफ्ना स्वकीय सचिवबाट हटाएको नेता बीपी कोइराला, त्यस्ता चाहिँ भ्रष्टाचारलाई कारवाही गरेको पार्टी थियो। त्यो त भ्रष्टाचारले संरक्षण दिने भयो नि, एकपछि अर्को, एकपछि अर्को नेता जोगाउने काम मात्रै गरे क्या।
त्यसो भए बीपी कङ्ग्रेस आजको दिनमा आरजु कङ्ग्रेस, देउबा कङ्ग्रेस भयो भन्दा फरक पर्दैन।
यो त फरकै पर्दैन, स्पष्ट फरक पर्दैन। आजभोलि आरजु काङ्ग्रेस भयो भने शेरबहादुर देउवा पनि के दोष बिचरा।
ए शेरबहादुर देउबा त सोझा नेता हुन्।
उनी त त्यो तपाईँको अहिले सरकारले गरेको क्रियाकलापले देशमा भएको एकपछि अर्को आफ्ना नेताहरूको प्रकाश यो भण्डाफोर अभियान भएको सुरु भएको छ। आफ्नै गृहमन्त्री रमेश लेखक जोगाउन अति हैरान हुनुहुन्छ, अहिले रामहरि खतिवडा जोगाउन हैरान हुनुहुन्छ, एकपछि अर्को नेता जोगाउनै हैरान हुनुहुन्छ बिचरा। उहाँले राजनीतिक सन्यास लिने अवस्था भयो भने पनि नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्ने नेतै छैन। अब
भनेको आजको दिनमा तपाईँले चर्चा गर्दै गर्दा नेपालको राष्ट्रिय राजनीति भनेको जुन किसिमको उथल पुथलमय अवस्थाले गुज्रिरहेको छ, यो अवस्था सन्निकटमा चाहिँ गणतन्त्रमाथि खतराका एकदम कारक तत्त्व भनेका चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बनेका छन्।
यो हिजोदेखि अस्तिदेखि तपाईँ इतिहासको कालखण्डमा जति 7 सालदेखि अहिलेसम्म चाहिँ नेपाली जनताले विद्रोह गरे नि, नेपाली जनताले परिवर्तन चाहेको थियो नि, यो परिवर्तनको बाधक यिनीहरूले परिवर्तनको एजेन्डा लिएर जनतालाई भ्रम छरे, तर परिवर्तन यिनीहरूले गरेनन्। जनताको आँखा खुल्नु पर्यो। यो काङ्ग्रेस एमाले नै हो यो देश यो अवस्थामा सिर्जना भएको। तपाईँको 52 सालमा त माओवादीले सशस्त्र सङ्घर्ष गरेको जनताको एजेन्डा ल्याएको, त्यो माओवादीले नै लगेर त्यहाँ हाल्न खोजे।
भनेको जनताको आँखामा आज शासकहरूले छारो हाल्न खोजे।
एकपछि अर्को जनताको आँखामा छारो हाल्न खोजे, यहाँ भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिए, कृतिहरूलाई उन्मुक्ति दिएर छन्। अहिले स्पष्ट प्रकाश हुँदैछ, 3-4 नागरिकता बनाउने छुट पाउँछन् यहाँ यो देशमा। योग्य दक्ष व्यक्तिहरूलाई चाहिँ के त यहाँ चाहिँ डन्डा बर्साइन्छ कारबाहीको।
आजको दिनमा तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय अत्याधिक चर्चाको विषय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आज जेलभित्र छन् भने अन्य सहकारी ठग भनिएका व्यक्तिहरू आज खुल्लम खुला छाती फुलाएर छाती ठडाएर नेपाली समाजमा हिँडिरहेका छन्। के नेपालको एक्लो सहकारी ठग रवि लामिछाने हो?
होइन, यो त 86 अर्ब ठगिया छ त पत्रकारज्यू। हामीले पटक पटक यो कुरा भनेका छौँ। 86 अर्ब ठगी रवि लामिछाने मात्रै हो त? यो त एउटा देखावटी रूपमा हामीले सहकारी ठगलाई कारवाही गरेका हौँ, रवि लामिछाने नै हुन् दोषी हुन् भन्ने यिनीहरूले करार गर्न, यिनीहरूले चाहिँ के त पुष्टि गर्न खोजेका मात्रै हुन्। त्यही भएको हुनाले न्याय मरेको छैन भने सामान्य न्यायालयले न्याय दिनुपर्छ।
तर न्यायलाई त मार्न खोजियो, न्यायको घाँटी उठाउन खोजियो भन्ने चर्चा भइरहेछ आज।
होइन, न्यायालयलाई नै विचलनमा ल्याएको भागभन्डामा हो, राजनीतिक दलको भागभन्डा, फलानु पार्टीको चाहिँ के त कोटाबाट चाहिँ श्रीमान न्यायाधीश नियुक्ति हुनुहुन्छ भनेर चाहिँ तपाईँको यो एकपछि अर्को संवैधानिक निकायदेखि लिएर हरेक क्षेत्रमा चाहिँ के त दलीय भागभन्डा भयो। यो राज्यको स्वतन्त्र रङ्ग संयन्त्रहरूलाई त निष्पक्ष रूपमा कारबाही काम गर्न दिनुपर्छ नि।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, म माथि जति प्रहार भए पनि म सहन्छु, मलाई जति गाली गरे पनि म सहन्छु, तर संविधानमाथि प्रहार भएको हेर्न सक्दिनँ भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। तर नेपालको सबैभन्दा धेरै संविधानमाथि प्रहार गर्ने व्यक्ति नै, संसद विघटन गर्ने, संसदको हत्या गर्ने व्यक्ति नै केपी ओली हो भनेर आज बुद्धिजीवी विश्लेषकहरूले चर्चा गर्न थालेका छन्। के भन्नुहुन्छ?
यो त स्पष्ट हो, स्पष्ट हो। हामीले त सुरुदेखि नै भनेका छौँ, सुरुदेखि नै भनेका छौँ। हिजो तपाईँको चाहिँ नेकपाको सरकार हुँदाखेरि तत्कालीन सरकार ढल्ने अवस्था सिर्जना भएपछि आफैले दुई दुई पटक त्यत्रो गरिएमा संसद विघटन गर्न खोज्दाखेरि लालमोहर लाउन खोज्ने अहिलेका चाहिँ तपाईँको नेकपा एमालेको अब के हो उपाध्यक्ष होला नि, अब सम्मानित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, यिनीहरू मिलिमेला चाहिँ एक ठाउँ मिल्ने, अहिले आएर हेर्नुहोस् त पार्टीभित्र नाटक गरेका। त्यही भएको हुनाले उहाँले चाहिँ संविधानप्रति संविधान जोगाउन लाग्छु भन्नु नै यो नाटकीय कुरा हो। उहाँबाटै संविधानलाई धराप छ।
ए केपी ओलीबाट संविधानलाई धराप छ आजको दिनमा।
उहाँले एकपछि अर्को संविधानको धाराबाट चाहिँ धारालाई मान्नुभएको छैन। यो चाहिँ एउटा संविधानको विपरीत बनेको सरकार भन्छौँ हामीले।
केपी ओली कस्तो नेता हो हाम्रो प्रधानमन्त्रीज्यू?
उहाँको बोली, उहाँ तपाईँको त नेपाली जनतालाई प्रकाश भइसकेको छ नि।
कस्तो प्रधानमन्त्री हो उहाँ?
हिजो त प्रधानमन्त्री हुँदाखेरि आफैले दिनुभएको अब त्यो नेपाली जनताको घरमा ग्यास ग्यास भन्नुभएको थियो, ग्यासका पाइप लाइन लाइन भन्नुभएको थियो, बेनी कुसमा रे रे रेल। अहिले हेर्नुहोस् त युवा जति जम्मा जेल हाल्न रहेछ उहाँको योजना।
ए बेनीकुसमा रेल भन्ने, आज युवा जेल हाल्ने।
युवा जेल हाल्यो नि, युवालाई समायो नि, युवालाई प्रहार गर्यो नि।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्यालुट गरिदिनुहोस् त्यसो भए।
उहाँलाई त पदलाई त सेल्युट गर्छौँ हामी, तर उहाँले गलत व्यवहार गर्नुभयो भने हामी जनता हो, खबरदार गर्न पाउनुपर्छ।
खबरदार मात्रै गर्ने।
खबरदार गर्ने हो हामीले। यदि उहाँले यस्तै प्रहार गर्दै जानुभयो भने
नेकपा एमाले र युवा सङ्घसँग तपाईँ थुरथुर थुरथुर हुनुहुन्छ।
आए हामी कसैसँग डराउँदैनौँ। किन डराउने हामी? राष्ट्रको मुद्दा उठाएको, जनताको मुद्दा उठाएको, किन डराउने?
तपाईँको सातो गएको छ।
होइन, हाम्रो साथ केही पनि गएको छैन, हामी निडर छौँ। हामीले त भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ। नेपाल सरकारको नेतृत्वमा जुन जुन सरकारले नेतृत्व गर्ने संयन्त्र छ नि, जुनै पनि संयन्त्रमा भ्रष्टाचार छ भने राज्यले छानबिन गरेन भने जनताले दण्ड हान्नुपर्छ।
जनताले डन्डा हान्छन्,
यो राज्य कानुनी दायरामा ल्याएन भने अन्तिम अवस्थामा जनता होइन
भ्रष्टाचारलाई घिसार्ने व्यवस्था आउँछ।
हो। अहिले जस्तै रवि लामिछानेको अभियान चलाएको छ नि अहिले, त्यो हस्ताक्षर अभियान, देशभरिबाट भ्रष्टाचारलाई कारवाही गर्ने अभियान चलाउनु त यो सबै युवा मिलेर,
त्यसपछि के हुन्छ?
त्यसपछि त हस्ताक्षर गर्ने जतिले सबैले आन्दोलनमा आउने भन्ने।
नेकपा एमालेका
एमाले भन्ने शब्दै नलिनुहोस् तपाईँलाई, तपाईँ नेकपा भन्ने शब्दै नलाउनुहोस्, एमाले मात्रै भनिदिनुहोस्।
किन
नेपाल कम्युनिस्टको विचारै छैन उसको, त्यो विचारै त्यागिसक्यो उसले।
कम्युनिस्टको बिच? ए कम्युनिस्ट, एमाले कम्युनिस्ट होइन, के कम्युनिस्ट हो त?
कम्युनिस्ट सच्चा कम्युनिस्ट हो त, सच्चा कम्युनिस्टमा त्यही हुन्छ, विचारधारा त्यही हुन्छ।
नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी छ भने त्यो नेकपा एमाले हो भनेर एमालेका नेता कार्यकर्ताले चर्चा गर्छन्।
पुष्पलालको एजेन्डा लिएर हिँड्छ, मनमोहन अधिकारीको एजेन्डा लिएर हिँड्छ, मदन भण्डारीको एजेन्डा लिएर हिँडेको भन्छ, तर गलत काम गर्छ।
त्यसो भए नेकपा एमाले जिन्दाबाद भनिदिनुहोस्।
होइन, किन भन्ने जिन्दाबाद? हामी झोले पार्टीका कार्यकर्ता होइनौँ, हामी जिन्दाबाद भन्दैनौँ, हामी झोले होइनौँ है।
तपाईँ नेपाली नागरिक हो,
हामी नेपाली नागरिक सच्चा, हामी एउटा विचार लिएर हिँडेका छौँ, एउटा आस्था छ, हामी कम्युनिस्ट विचारधारा होला, कुनै विचारधारा हो।
तपाईँ पूर्व सेना, राष्ट्रप्रेमी,
पूर्व सैनिक हामी राष्ट्रसेवा, राष्ट्रको लागि ज्यान दिन मर्न मार्न तयार भएर हिँडेको हामी।
देशलाई माया गर्ने मान्छे, भ्रष्टाचारलाई डन्डा हान्ने मान्छे, अपराधीलाई घुँडा टेकाउने मान्छे।
देशलाई हामी एकदम माया गर्छौँ, भ्रष्टाचारलाई दण्ड हान्छौँ, अपराधीलाई घुँडा टेकाउनुपर्छ, टेकेन भने जनताले हान्नुपर्छ।
आजको दिनमा गगन थापाले चर्चा गरिरहनु भएको छ 46 सालदेखिका यताका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर।
पहिला उहाँको गर्नुपर्छ, पहिला उहाँको छानबिन गर्नुपर्छ।
ए गगन थापाको सम्पत्ति छानबिन गर्ने?
उहाँ हरेक कुरा उहाँ चाहिँ ल्याउनुहुन्छ, छानबिन गर्नुपर्छ, आवाज उठाएर जनतालाई आँखामा छारो हाल्दै खोज्दै हुनुहुन्छ भने क्या तपाईँ?
नेपाली कङ्ग्रेसका निष्ठावान नेता, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा जस्तो व्यक्तिलाई छानबिन गर्ने कसको बाउको ल्याकत छ भनेर कङ्ग्रेसका कार्यकर्ताले भन्यो भने के भन्नुहुन्छ?
होइन, गगन कुमार थापाजी, तपाईँ यदि सच्चा तपाईँ राष्ट्रभक्त हो भने, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने, तपाईँ युवाको नेता हो भने तपाईँले रमेश लेखकको राजीनामा किन माग्नु भएन? नैतिकताको तपाईँप्रति त्यहाँ प्रश्न चिन्ह छ। तपाईँ खालि रवि लामिछानेलाई सहकारी ठग भन्ने अनि जीवी राईहरू नखोज्ने, तपाईँ को पार्टी छ सत्तामा, शक्तिमा, पदमा?
सुशासन समितिका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाज्यूमाथि आज सुशासन विरुद्ध काम गरेको या कुशासन रूपी काम गरेको भनेर यत्रो प्रश्न उठिरहेछ। तर नेपाली कङ्ग्रेसका महामन्त्री द्वय जो हिजो रवि लामिछानेलाई पटक पटक खेद्ने गर्थे, जसले सहकारी ठग हो भनेर भन्ने गर्थे, जसले मसँग प्रमाण छ भन्ने गर्थे, उनीहरूसँग न प्रमाण आयो न आफ्ना दलका अन्य नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दै गर्दा, कृत्यको मुद्दा लाग्दै गर्दा, जालसाजीको मुद्दा लाग्दै गर्दा आवाज उठाउने दम नै राख्न सके। अब गगन थापाज्यूको अस्तित्व राजनीतिमा कति छ? 84मा त गगन थापा त हाम्रो प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
होइन, उहाँ त सकिनुहुन्छ, के को प्रधानमन्त्री बन्ने? कसले दिने प्रधानमन्त्री?
84को प्रधानमन्त्री मिसन पिएम चलाइरहनु भएको छ उहाँले।
जनताले दिनु पर्यो नि, जनताले भोट हाल्नु पर्यो नि। हेर्नुहोस् न
जनताले भोट हाल्दैनन्।
तपाईँ एउटा कुलमान घिसिङसँग लड्ने उनीहरूको अब क्या क्षमता छैन। अब कुलमान घिसिङ एउटा चुनावमा लड्यो भने, लड्नुभयो भने उहाँसँग लड्ने क्षमता छैन उहाँ यिनीहरूको। अब
कुलमान घिसिङसँग लड्ने गगन कुमार थापाको कुनै क्षमता र सामर्थ्य छैन।
नेपाली काङ्ग्रेसको एमालेको जुनै पनि नेता कुलमान घिसिङसँग चुनाव लडाओस् त अब नेपाली जनताले के गर्छ?
किन तपाईँले कसरी किन लड्काएर ल्याउनु भएको छ यो?
होइन, यो कुलमान घिसिङलाई त हेर्नुहोस् न, तपाईँ यो सरकार बनेपछि कतिवटा प्रहार गर्यो त पत्रकारज्यू। एकपछि अर्को कृत्यलाई जोगाउने, उन्मुक्ति दिन खोज्ने, आफ्ना कृत्य पऱ्यो भने त्यो विषयमा बोल्दै नबोल्ने, पहिला आफ्ना पार्टीमा कृत्य कार्य छन् अथवा भ्रष्टाचारी छन् भने तिनलाई कारवाही गरेर देखाउनु पर्यो नि। जनताप्रति त प्रकाश छर्लङ्ग भयो। अब को रहेछन् कृत्य, को रहेछन् भ्रष्टाचारी, को रहेछन् देश लुटेर नेपाली नागरिकलाई थाहा भइसक्यो। युवालाई कसले प्रहार गर्दछ, यो सब नयाँ शक्तिहरूलाई कसले सिधाउन खोजेको रहेछ। यो त दुईवटा दल हो, यी दुईटा दलले रोजगार गरेर अब चाहिँ के त दुई तिहाईको सरकार बनाएर गरेको छ। एकपछि अर्को पार्टीले त सरकार छोड्दैछ नि त, देख्नु भएन।
ल हेर्नुहोस्, आजको दिनमा चर्चाको विषय अर्को पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज जनता भएर नेपालमा बसिरहेका छन्, उनी एउटा जनताको हैसियतमा छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवको दिनमा जनतालाई आह्वान गर्दै गर्दा, शुभकामनाको लागि निर्मल निवासको ढोका खुल्ला गर्दै गर्दा कङ्ग्रेस र एमालेका नेताहरूको छटपट्टि बढेको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, यो कसैको जन्मदिन मनाउँदैमा, कसैको जन्मदिन आयो भन्दैमा हामीलाई चाहिँ त्यो त्यसमा हामीलाई कुनै अर्थ रहँदैन, हेर्नुहोस् होइन।
अर्थ रहँदैन, तर किन डराइरहेछन् हेर्नुहोस् त।
होइन, हामी किन डराउने? हामी चाहिँ डराएको छैन, यिनीहरूलाई डर छ नि। यिनीहरू त भ्रष्टाचारीहरूलाई जोगाएको छ, जनतालाई लुटतन्त्र मचाएको छ, सहकारी ठग भनेर विभिन्न झुटा आरोप लगाएर चाहिँ नयाँ शक्तिहरूलाई प्रहार गरेका छ, युवाहरूलाई सिद्ध्याउन खोजेका छ। कतै युवाहरू कतै ऊ चाहिँ परिवर्तन चाहेर युवाहरूले चाहिँ आन्दोलनको आँधीबेरी ल्याउने हो कि भनेर यिनीहरूलाई शङ्कै शङ्का छ। अब यसमा चाहिँ एउटा चाहिँ यिनीहरूको डरै डरको यो भारी बोकेर हिँडिरहेछन्। अब यो त अब तपाईँको कुनै दिन यिनीहरूको के त अब सिद्धिनेवाला छन् नि।
तपाईँले भनेको जस्तो युवाहरू भोलिको दिनमा साँच्चीकै जाग्ने अवस्था बन्यो भने, लाखौँको सङ्ख्यामा युवाहरू सडकमा आउने अवस्था बन्यो भने यी शासकहरूको खैरियत छैन त्यसो भए।
यो त कसरी हुन्छ? तपाईँको बङ्गलादेशको चाहिँ तपाईँको हेर्नुहोस् 17 करोड जनसङ्ख्या भएको ठाउँमा, 17 करोड जनसङ्ख्या भएको देशमा 5 लाख युवाले चाहिँ आन्दोलन गर्दाखेरि सरकार शेख हसिनाको दुई तिहाईको सरकार त्यो भाग्ने अवस्था भयो कि भएन?
भनेको हाम्रो देशका शासकहरूको पनि भाग्ने अवस्था हुन सक्छ, थर्कमान भएका छन्, डराएका छन्।
यो त हुनसक्छ। त्यही भएको हुनाले पहिल्यै सोच्नु पर्यो, यिनीहरूले सोचेका छैनन्। हामी सत्ता शक्ति पदमा छ, जे गर्दा नि हुन्छ, हामीले जस्तो गर्दा नि हुन्छ। हामीले जो गलत गर्छ त्यसलाई जोगाउन पनि सक्छौँ, जो चाहिँ निर्दोष छ त्यसलाई कारवाही गर्न सक्छौँ भनेर जनतालाई देखाउँदैछन्, तर्साउँदैछन्। यो तर्सिनेवाला छैन जनता।
आजको दिनमा देशमाथि सङ्कट मडारिएको छ। नेपाली जनता त्राहिमाम त्राहिमाम भएका छन्, रोएका छन्, छटपटी भएको छ, पीडा भएको छ। तर तपाईँहरू जस्ता पूर्व सैनिक अधिकारीहरू आजको दिनमा पनि जनताको पक्षमा सडकमा खुल्लम खुल्ला रूपमा आवाज उठाइरहेको अवस्था देखिएको छैन। के भन्नुहुन्छ यो विषयमा?
होइन, हामीले त आवाज उठाइरहेछौँ, हामीले हाम्रो ठाउँबाट आवाज उठाइरहेछौँ। हामी परेको खण्डमा भोलि यो चाहिँ कहाँ देशप्रति प्रहार भयो भने हामी प्रतिकार गर्न तयार छौँ, मार्न मर्न तयार छौँ।
तर नेपालका उच्च पदस्थ तहमा रहेका व्यक्तिहरू, पूर्व सेनामा रहेका व्यक्तिहरू, पूर्व प्रहरीमा रहेका व्यक्तिहरू, सशस्त्रमा रहेका व्यक्तिहरू सबै झोला र ब्रिफकेसभित्र भुलेको भन्ने चर्चा छ नि आज।
यो त यस्तो छ, तपाईँलाई म स्पष्ट भन्ने, पूर्व राष्ट्रसेवक पूर्व सुरक्षाकर्मीहरू छन् नि, जति विशिष्ट श्रेणीमा जाहेर छोडेका छन् नि, यिनीहरूलाई त डर छ नि। सेवा सुविधा राज्यबाट लिएका छन्, सेवा सुविधा राज्यबाट लिएका हुन्छन्। अब त्यो खोजिदिन्छ कि भन्ने डर छ, यिनीहरू बोल्दैनन्। जति बोल्न निम्न स्तरको हामी चाहिँ के त युवाहरू के हामी निम्न स्तरको कर्मचारी बोल्ने हो, खबरदारी गर्ने हो। हामीलाई त कुनै सेवा सुविधा दिएछ छैन राज्यले, त्यही भएको हुनाले हामीले त्यही बोल्ने हो।
अब यो अवस्थामा तपाईँले यो चर्चा गर्दै गर्दाखेरि चाहिँ अबको साँच्चीकै भन्ने भने नेपालको मूलधारको राजनीति कता जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो नेपालको मूलधारको राजनीति चाहिँ कस्तो जानुपर्छ जस्तो लाग्छ भनेदेखि कार्यकारिणी प्रमुखतिर जानुपर्छ, कार्यकारिणी प्रमुखतिर जानुपर्छ,
कार्यकारी प्रमुखतिर जानुपर्छ।
कार्यकारिणी प्रमुखतिर जानुपर्छ। यो चाहिँ कसैलाई राजनीतिक प्रतिशोधले प्रहार गर्न जुन सुरु भएको छ गतिविधि, एकपछि अर्को, अहिले पूर्व प्रधानमन्त्री
गणतन्त्रको अर्को नामै राजनीतिक प्रतिशोध भन्ने गरिन्छ नि आज।
होइन, यो त गलत भाष्यतिर नलानु न। कसैले भन्यो होला हामी यथास्थितिवादी सामन्ती दलाल होइन, हामी राष्ट्रिय मुद्दामा एक अगाडि बढेका छौँ, हामीलाई कसरी निडर छ, हामी निडर भएर चाहिँ अगाडि लागिपर्छौँ, हामी डराउनेवाला छैनौँ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, नमस्कार।